मौसम नि एकदम कुल कुल दामी गरेर दामी।
अनि हामीलाई साथ सपोर्ट गर्नु होला। हामी यहाँ पनि त्यहाँ अस्ति गएको ठाउँमा हल्का त्यहाँदेखि हामी चाहिँ फर्किन्छौँ। अनि त्यहाँदेखि हल्का थोरै भिडियो पुरै कुहिरो लागेको छ, भ्यू त देखिन्न, अलिक तल तल आउँदै गऱ्यो भने चाहिँ। Wow,
I won't bite it. I see you get excited when I put this tip inside it. I like the way you write it. Ice on me, it look like siren, just like 5-0. I got 5 hoes, just like domino. I put a bitch, I put her, I tell her domino. You know it's time to go. Pull up on Bourbon, I might drop the top. Ooh, my bitch ain't no barber, she a chocolate drop. Ooh.
hello everyone, welcome back to my channel. So आजको भिडियोमा हजुरलाई एकदम स्वागत छ। अनि सबलाई गुड मर्निङ। आयो Good evening.
कहाँ good morning, good evening.
आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। जस मेरो साथमा छन् आज हरि। हरि के छ, आज हामी कहाँ जाने भन त?
हौ, हामी आज पिपल डाँडा जाने टार्गेटमा हिँडेको छौँ गाइज। मौसम नि एकदम कुल कुल दामी गरेर दामी।
अनि हामीलाई साथ सपोर्ट गर्नु होला। हामी हेभन ठाउँमा जान, हेभन एकदम स्वर्ग।
लाइक कमेन्ट सब्सक्राइब सेयर।
त्यही त। ल धेरै धेरै कुरा नगरौँ, अब सिधै माथि गएर भेट्नुपर्छ होइन। हेलो गाइज, हामी चाहिँ अहिले दौडेर हामी पुग्नु लागेको छौँ हाम्रो मन्जिलमा, हाम्रो पिपल डाँडा भन्ने ठाउँमा। मैले त अघि त्यो लोकेसन भनेन। अनि हरि हाम्रो यहाँ पुरै दौड दौड दौड, यिनलाई मैले ल्याएको हो, दौडिरहन हरि। अनि एकदम कुहिरो लागिरह बबाल तरिकाले हामी जानुपर्छ त्यहाँ। दौड दौड हरि, तिम्रो हेऱ्यो कुहिरोमा जाँदैछौ हरि, अब दौड दौड बबाल लागिरह। आज हामी यता आएको कि त्यो कति जाने कटुकातिर होइन, त्यही भएर हामी आज यता आउँछौँ भनेर यता आएको।
धेरै लङ टाइममै त गाह्रो छ, गाह्रो छ गाह्रो।
आज सिधै माथि पिपल डाँडा पुग्छौँ अनि हजुरलाई त्यहाँको सब देखाउँछौँ हामीले। अब त्यही हो, हेर्नु बब्बाल सुन्छ माथिको। ल गाइज है, म गएको सिधै माथि।
ल निराजन दौरा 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 दौरा,
गाइज हामी पिपल डाँडा पुग्नु लागेको छौँ। कति मिनट थाहा छ? 15 मिनट बाँकी छ। Go guys, go, let's go. Yeah, आऊ।
दामी दामी दामी।
Come on guys, come on. Yeah, आज हामीले आफ्नो
मिसन पुरा गर्न लाग्छ, मिसन पुरा।
कम्प्लिट गर्नुपर्छ। अनि एउटा मिठो भ्लग पनि आउँछ, हेरिदिनु होला है गाइज। सो फाइनली गाइज हामी चाहिँ अहिले आइसकेको छौँ हामी पिपल डाँडा भन्ने ठाउँमा होइन हरि। हामी यहाँ दौडेर आइसक्यौँ, तर कुहिरोमा रनिङ गर्नु मजा नै बेग्लै छ क्या। मेरो पछाडि देख्न सक्नुहुन्छ कुहिरै कुहिरो होला। अनि हामी पसिनाले लत्त पत्त भइसक्यौँ। अनि मेरो अगाडिको भ्यू चाहिँ बबाल देख्नुहुन्छ, यो पुरै कुहिरो छ।
चिसो चिसो मौसम छ है गाइस।
यो चाहिँ माथि करेखोलाको टपमा पर्छ। टप भनेको चाहिँ यहाँ चाहिँ पिपल डाँडा भनेको छ, पिपलको बुट्टा छ कि यहाँ चाहिँ। ओहो हेर्नु न यहाँ कुहिरो, जाडो भयो, जाडो भयो अरे हरिलाई। ओहो जाडो भयो। यो हेर्नु कुहिरो हेर्नु न, मेरो क्यामेरामा होला यता अझै। आमामा हेर कुहिरो, होइन होइन, वाह यही पिपल डाँडा भन्ने कुहिरो देख्न सक्नुहुन्छ। यहीँ जाने हो, यही पिपलको बुट्टा भएको ठाउँ। हँ आइसक्यो, कहाँ बस्ने हो? ल यही हो पिपल डाँडा। हरि के छ भन्नु यता सुनाउन, यहाँ के छ भन, के पिपल डाँडा हो कि यो?
हेलो हेलो,
कतिको मजा आयो तिमीलाई?
एकदम रमाइलो, गाह्रो पनि भयो।
गाह्रो पनि अरू आयो के बाद मान्छे टनाटन आइरहन् बबाल तरिकाले घुमाउनु।
मान्छे आउँदैछन्,
त्यो चाहिँ पुरै कुहिरोको दुनियाँमा गइरहन् मान्छेहरू पुरा तरिकाले। यहाँ ठाउँ छ, माथि जाने हो, जाऊँ न।
नजानु धेरै माथि
ऊ त्यही माथि त हो त। अनि
खाना कति बजी
अब फर्किौँ लाग्यो, त्यहाँ राम्रो फोटो आउँछ यहाँ। हँ के जाऊँ जाऊँ जाऊँ।
टाइम पनि गइसकेको छ। ल
ल हामी अलिकति माथि जान्छौँ, त्यहाँ अस्ति गएको ठाउँमा हल्का त्यहाँदेखि हामी चाहिँ फर्किन्छौँ। अनि त्यहाँदेखि हल्का थोरै भिडियो, पुरै कुहिरो लागेको छ, भ्यू त देखिन्न, अब अलिक तल तल आउँदै गऱ्यो भने चाहिँ भ्यू देख्न सक्नु होला होइन। वाह हेर्नु कुहिरोको दुनियाँमा छौँ हामी। एकदम यस्तो ठाउँमा रनिङ गर्न जो कोहीले नै उ पाउन्न क्या, मौका पाउन्न। म चाहिँ सधैँ मौका पाउँछु, किनकि हाम्रो ठाउँ अलिकति पहाडी इलाकामा पर्छ। हामी त्यहाँ चाहिँ बस्छौँ, हामीले गर्दा सजिलो हुन्छ हामीलाई रनिङ गर्नको लागि। यहाँ
हामीसँग घुम्न आउन सक्नुहुन्छ गाइस।
म सक्दैन कि जस्तो मान्थ्यौ तिमीले अझै।
नसक्ने
मैले यिनलाई अहिले यिनले धेरै पछि रनिङ गरेको नि त, त्यही भएर अनि यिनले सक्दैन नि जस्तो लागेको थियो मलाई।
जोस जाँगर मरेन अझै।
तर त्यस मैले हान्नुपर्छ हान्नुपर्छ भनी भनी हामी यहाँले
गुड गुड।
हेर्नु हामी आउने बाटो यस्तो छ। ओहो सो हरि हिँडिरहन्।
ल हेरिसम्म त हिँडौँ बाटोमा, कुहिरोको दुनियाँमा हेर्नुपर्छ हामी। ल चलो चलो आऊ। आज मलाई बहुत रमाइलो लागिरह। सिधा गर सिधा, एकदम सिधा अनुहार देखिनुपर्छ कि होइन? देखिन्छ नि त कुहिरो, बब्बाल कुहिरो लागिरह।
हिँड्दा नि कस्तो गाह्रो लाग्यो यार।
आजै होला होइन? त्यो चिसो भयो यार, पसिना यस्तो भिजिसक्यो, अनि त्यही भएर पनि केही छैन, घुमघाम गर्नुपर्छ। अबि त्यहाँ त उसो त यार हेर न बादल है माथि ऊ आकाश देखिरहेको छ यार।
दामी दामी।
अब धेरै छैन, त्यहाँ गयो भने हामी नयाँ नयाँ सिन देख्न सक्छौँ, नयाँ नयाँ कुराहरू। जस्तो अस्ति देखाउन सकेको थिएन मैले, पुरै घाम लागिरहेको कि,
तलतिर घाम लाग्यो माथितिर।
पुरै घाम लागिरह। वाह उता निलो निलो आकाश देखिरहेको छ नि। ल है अब अहिले एकछिन भेटौँ न माथि गएर। तिमीहरू त देखिआएन तिमी यार, ऊ तल छौ। तिम्रो अनुहारै देखेको छैन। हरि मेरो पछि पछि आयो नि, यहाँ चाहिँ कुहिरो लागेर हिँड्छ कि अहिले फाटिसकेको रहेछ। अब म जान्छु माथि कुहिरो देख्ने ठाउँमा। हरि खुसी लाग्यो कि नै? हामी चाहिँ म अस्ति भन्ने ठाउँमा जाम न जाम ल। भ्यू हेर्नु न, वाह भ्यूहरू कति राम्रो छ। जति गयो उता गयो त्यति राम्रो, जति उता गयो त्यति राम्रो। पुरै गाउँ साइड हो क्या, कुहिरो भएर नदेखेको हो, नत्र पुरै देखाइदिन्थेँ मैले। हेर्नु न पारी पारी गाउँहरू छन्, वा घरहरू छन्। हरि पनि आइरहन्। हरि हेर न खतरा देखेको है। अब हामी जानु एकछिन बस्छौँ, रिल्याक्स गर्छौँ होइन, त्यसपछि चाहिँ हामी जान्छौँ। ऊ वा हेर न अगाडि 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 हेर न, हेर न वा खतरा बवाल देखेछ यार। आमामा मन्दिरमा आएको भनेको यही हो। यस्तो राम्रो भ्यू छ हेर्नु, वाउ हरि होइन बवाल छ यहाँ हरि। यो पारी पारी के अरे के भन्छ भने रतु होइन, रतु मेली पुरै कता कता हो, लेक बेसी उतै हो।
रत्तु मेली।
अहिले हजुरलाई सब देखाउँछन्, राम्रो छ यहाँ ठाउँ पनि। ऊ पारी पारी कस्तो बवाल देखेछ ठाउँहरू। अब हामी पनि राम्रो छौँ यताबाट हेर्नु पारी, यता पछाडि अब हरि यता राम्रो छ भ्यूहरू बवाल छ होइन। सेल्फी स्टिक यही हो, हामीले अघिदेखि हेभन हेभन ठाउँ भन्थ्यौँ नि, अनि हाम्रो मेरो पछाडिको यही हो। आउन यार यहाँ हो, ओ पछाडि खतरा देखेछ है। अघि भर्खर देखाएको यो भिडियो, अनि मैले सेल्फी स्टिक लगाएको छु अहिलेदेखि। बवाल भिडियो देखिरहेको छ नि हरि होइन। यो मेरो पछाडिको सब भ्यूहरू यति बवाल छ,
दामी दामी छ दामी।
कति दामी छ भनौँ के गरौँ। हजुरहरू आउनुलाई घुम्न होइन। हरि जाऊ त अगाडिदेखि हेर कस्तो आइरह, भिडियो हेर्नुपर्छ क्या फेरि।
ए दामी दामी
दामी आहा त्यो पुरै हो। यहाँदेखि जयपुर जान्छ यो बाटो, अनि त्यही हो ढिलो पनि भइरह। अब फोटोसोटो खिच्छौँ हामी, अनि त्यसपछि हामी चाहिँ हिँडिहाल्नुपर्छ अब चाहिँ, किनभने हामी एकदम ढिलो भइरहेछ है गाइज। ल हरि अलबिदा गर्न आऊ, अब हामी तल गएर पिपल डाँडामा हल्का एउटा दुइटा फोटो खिच्छौँ, यहाँ पनि खिचिसक्यौँ अनि जाने हामी है। ओके ल ल देख्नुभयो गाइज, हामी चाहिँ अहिले तल्लो डाँडामा आइसक्यौँ।
ओके गाइस।
अनि यो चाहिँ पुरै भ्यू दामी छ, वाउ बब्बाल। पिपल डाँडा तल छ। कस्तो भिड छ भने तरिका छ यार। आमामा हरि कस्तो छ है, खतरा हेर नि पुरै भ्यू।
अलग्गै जान्छ।
वाउ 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 भनेर के मेरो पछाडिको साइडको पुरै बवाल देखिन्छ। हेलो गाइज, हामी चाहिँ अहिले घर फर्केको अवस्था छ पिपल डाँडाबाट। हरि हेर्न मेरो पछाडि अगाडि पुरै कुहिरो लागिरहेछ कि।
जाडो भयो जाडो। रात परिसक्यो गाइस, रात 5:50मै रात पऱ्यो। आज त अचम्मै भयो त, आज त अचम्मै भयो यार।
रात पऱ्यो कि आज, रात पऱ्यो। यार अस्ति हिजो अस्ति त थिएन, यस्तो थिएन। हामी खुसी हुन्छ हुँदा हुँदा त्यहाँ बस्यौँ कि एकदम रहर लागेर पुरै कुहिरो लाग्यो। हेर्नु न मेरो अगाडि पछाडि यस्तो कुहिरो लागिरहेको के भन्छ। यो चाहिँ सेल्फी स्टिकदेखि गराएको क्या मैले। ओ नि के हो आज त बबाल कुहिरो लागिरहेको छ यार। तिम्रो फोन आयो?
मम्मी हेलो भन्नु मम्मी।
घर
ए म त यता माथितिर यो पिपल डाँडातिर भन्नु।
आउला चाहिँ भन न, आउला चाहिँ भन। उसको मम्मीको फोन आएछ अनि हामी चाहिँ घर फर्केछौँ।
अनि मैले के गर्नु त, दोकानबाट किनेर लिएर आउनु एउटा, अनि हाल्न लगाउनु।
करेखोला पुरै भ्याली डुबाइसक्यो हामीले यार।
त्यही त फ्युज गएको मैले कसरी बनाउने, दोकानबाट किनेर ल्याएर हाल्ने त उता।
यस्तो छ बाटो, हेर्नु सक्नुहुन्छ पुरै कुहिरो लागिरह। यो बाटोमा हामी चाहिँ हिँडिरहेको ल।
कसले पुग्नबाट चाहिँ भर्खरै बाटोमा आउँदैछु क्या, आउँदा आउँदा रात परिहाल्छ। म अब यहाँबाट भर्खरै हिँडेको छु म।
भोलि फेर्दै पनि हुन्छ अब।
ओ बाबाल कुहिरो डेन्जर लागिरहेछ होइन हरि? अहिले त रात पुरै रात परे जस्तै भएको छ कि, यस्तो हुन्छ नि रात परिसक्यो जहाँ जाँदा हाम्रो।
घरबाट फोन आइसक्यो गाए, त्यहाँ अब के गर्ने, न बाइक न स्कुटी।
तिनीहरू रनिङ आएर बाइक स्कुटी खोज हाँसो लाग्छ हरिले। ल समात, यो बाटो यस्तो छ यार।
यार
पुरै कर्ला गाउँ देखाउनुहुन्थ्यो कि कसरी देखाउनु मिल्दैन। त्यही हो गाइज, अब चाहिँ जानुपर्छ हामी। त्यही यो भ्यू तपाईँलाई त्यही मेन फोकस भनेको पिपल डाँडामा आएर त्यो पिपल डाँडाको भ्यू सिउ देखाउने हल्का।
देखाउने भनेको मिलेन त्यही पनि टाढोमै।
त्यही हो ल, आजलाई यति। अनि भिडियो चाहिँ यहाँ अन्त्य गरौँ, धेरै लामो हुन्छ। अनि बाँकी भिडियो चाहिँ नेक्स्ट टाइम आउँछ आफ्नो ठाउँमा गएर। अब नेक्स्ट टाइम भन्दा नि हामी डेली हाल्छौँ भनौँ। बिहान बिहान हामी चाहिँ सधैँ
प्रायः जसो डेली आउँछ, प्रायः जसो आउँछ।
बिहान बिहान डेली रनिङ जान्छौँ। कहिले
मेरो पनि गाइस, मेरो पनि युट्युब च्यानल छ, मैले त्यहाँ लाइक कमेन्ट गरेको छु गाइसहरू, त्यहाँ हेरेर मेरो पनि सब्सक्राइब गरिदिनु होला।
ओहो सब्सक्राइब गर्दै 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 हरेक अघि। ल गाइस, ल च्यानलमा कोही नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। यति भन्छ आजको भिडियो पिपल डाँडादेखि छुट्टी दिएछौँ है। Okay, bye bye.
Bye bye, tata.